टाढा, माया यो होस् अझै अझै गाढा। तिम्रो मुटुमै थुनेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। केही छैन चिन्ता, केही छैन पीडा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। सबैकी प्यारी मान्छेमा, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी। दैलेको बजार घुम्ने, कर्णाली पुल चढ्ने, तिमी सानैमा सानै रहर मात्रै होला नि। बालाखैमा दिल बस्यो गाउँथाले, नभगाउ त मनमा पो खलबली। तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। हे बोबो कान्छा नाङ्गरास मेरो त्यो दिलमा हुँदैन बास मेरो पछ्यौरी।
नमस्कार अनि हार्दिक स्वागत छ। राग मिडिया हेरेर बस्नुभएको देश तथा विदेशमा हुनुहुन्छ जसले नेपाली गीत सङ्गीतलाई नजिकबाट माया गर्नुहुन्छ, नजिकबाट निहाल्नुहुन्छ, तपाईँहरूलाई एकैछिन साङ्गीतिक मनोरञ्जन दिनुको लागि हामी उपस्थित भएका छौँ। आज हामी एउटा यस्तो बाल प्रतिभा बोकेर आएका छौँ तपाईँ समक्ष। तपाईँको काम एकैछिन अलि पर सारेर हामीसँग साङ्गीतिक सहयात्रा गर्नुको लागि हाजिर हुनुहोस् है त। के छ, आरामै हुनुहुन्छ? जहाँ जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। म यहाँबाट हेर्दैछु भनेर जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँ तल कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला। त्यो गर्दा हामीलाई अझै सहज हुन्छ। त्यसैले आज तपाईँसँग हामी ढिला नगरिकन एउटा यस्तो बाल प्रतिभा छ, साह्रै मिठो गीत गाउने सानी नानी हुनुहुन्छ, लमजुङले जन्माएको यस्तो प्रतिभा श्रेया रावत हामी माझ हुनुहुन्छ। सुरुमा त श्रेयाजीसँग सानो तिनो अन्तरङ्ग भलाकुसारीसँगै उहाँको आवाजमा मिठा मिठा गीत राख्नेछौँ, अन्त्यसम्म हेर्दै गर्नुहोला है त। नानी स्वागत छ।
धन्यवाद।
सन्चै हो?
सन्चै।
के छ?
ठिक छ।
ठिक छ। कहाँ बस्नुहुन्छ?
सामाकोसी।
सामाकोसी। को को बस्नुहुन्छ?
मम्मी र म मात्रै।
अनि नानी कतिमा पढ्ने?
3 क्लासमा।
3 क्लासमा हो। अनि मन पर्ने विषय कुन हो?
नेपाली।
नेपाली। पक्कै पनि बोल्न पनि साह्रै ट्यालेन्ट हुनुहुन्छ। आज यो प्रतिभालाई भेटाउनु हुने आफैमा चर्चित गायक हुनुहुन्छ, निकै मिलनसार गायक पर्निल तामाङज्यू हुनुहुन्छ। यहाँलाई पनि हामी स्वागत गर्छौँ।
धन्यवाद।
कसरी कहाँबाट भेटाउनु पर्निल सर?
होइन, भेटाउनु भन्दा नि हामी एउटै घरमा बसिन्थ्यो।
हजुर।
एउटै घरमा बस्दाखेरि अनि मैले नानीले गुनगुनाइरहन्थ्यो गीतहरू होइन, अनि गीतहरू गुनगुनाइरहन्थ्यो। अनि मैले नानीलाई बोलाएर अनि केही गीतहरू सिकाउँथ्यो, केही गीत सङ्गीत सम्बन्धी केही कुराहरू नि सिकाउँथ्यो, केही कुराहरू सेयर गर्थ्यो, यसरी गाउनुपर्छ नानी भनेर। स्वर मिठो लाग्थ्यो, त्यही भएर चाहिँ मैले एउटै घरमा भएरै भेटेको हो।
एउटै घरमा नानीलाई त देख्नुभयो र नानीको प्रतिभालाई पनि तपाईँले ऊ नानीले गुनगुनाइरहेको बेलामा उसको प्रतिभालाई चिन्नुभयो र यहाँसम्म ल्याउनुको लागि धेरै सपोर्ट गर्नुभयो, त्यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। लगातार नानीको गीत सुन्छौँ होला हामी है।
हुन्छ।
ल नानी, कुन गीत गाउने सुरुमा?
तिम्रो मायाले।
ल तिम्रो मायाले बाँधेर राख है त, सुन्दै गर्नुहोला र कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै क्रिया प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। मन मेरो तिमीबाट टाढा नजाओस्, मन मेरो तिमीबाट टाढा नजाओस्। आधी हुरी सम्बन्धमा कहिले नआओस्, आधी हुरी सम्बन्धमा कहिले नआओस्। तिम्रो मुटुमै थुनेर राख, मेरो सिरानी होस् तिम्रो काख। जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा।
तिम्रो मायाले बाँधेर राखौँ। वा, कति राम्रो सुर। एक टुक्का अझै सुरमा पनि गाउने कि?
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। मन मेरो तिमीबाट टाढा नजाओस्, मन मेरो तिमीबाट टाढा नजाओस्। आधी हुरी सम्बन्धमा कहिले नआओस्, आधी हुरी सम्बन्धमा कहिले नआओस्। तिम्रो मुटुमै थुनेर राख, मेरो सिरानी होस् तिम्रो काख। जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा।
धेरै धन्यवाद छ। यस्तो सानो नानीले पनि सुरमा बाँधेर एकदम मिठो गीत गाउनु भएको छ। तपाईँले पनि हेरिरहनु भएको छ होला, अत्यन्तै आनन्द आइरहेछ होला जस्तो हामीलाई महसुस भएको छ। हामी अझै नानीको आवाजमा अर्को गीत पनि सुन्छौँ है। कहिले आउँछ र घुमेर, फेरि कहाँ आउँछ र,
फेरि कहाँ आउँछ घुमेर।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। केही छैन चिन्ता, केही छैन पीडा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। सबैकी प्यारी मान्छेमा सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। केही बिगार्न बाला खाँचै भन्छन् सबैले, शान्त बस्दा कस्ती ज्ञानी भन्छन् सबैले। उमेरसँगै छोड्दै जान्छन् साथी सङ्गी पनि, केही दिनको याद आउँछ सबलाई जहिले पनि। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर।
फेरि कहाँ आउँछ र घुमेर यो बालापनको उमेर। पक्कै पनि एकदम यथार्थवादी, यथार्थ भावलाई ओतप्रोत गरेको मिठो गीत बहिनीको आवाजमा हामीले सुनाएका छौँ। अब चाहिँ कुन गीत?
गौथली।
गौथली। ल सुनौँ।
दैलेको बजार घुम्ने, कर्णाली पुल चढ्ने, तिमी सानैमा सानै रहर मात्रै होला नि। बालाखैमा दिल बस्यो गौथली, नव गौतम मनमा पो खलबली। भागु भने बाल विवाहको मुद्दा चलानी, भागु भने बाल विवाहको मुद्दा चलानी। गौथली तम्रा हातमा चुरा लगाउने मान्छे नि, गाउँलेलाई साँची राखेर बाजा बजाउने मान्छे नि।
आहा,
दैलेको बजार घुम्ने, कर्णाली पुल चढ्ने, तिमी सानैमा सानै रहर मात्रै होला नि। बालाखैमा दिल बस्यो गौथली, नव गौतम मनमा पो खलबली, भागौँ भने बाल विवाहको मुद्दा चलानी, गौथली तम्रा हातमा छुरा लगाउने मन छ नि, गाउँलेलाई साँची राखेर बाजा बजाउने मन छ नि, हेरेको पुल चढ्ने कर्णाली पुल चढ्ने, तिमी सानै म सानै रहर मात्रै होला नि, बालाखैमा दिल बस्यो गौथली, नव गौतम मनमा पो खलबली, भागौँ भने बालविवाहको मुद्दा चलानी, भागौँ भने बालविवाहको मुद्दा चलानी।
बालखैमा दिल बस्यो गौँथली, साह्रै मिठो गीत गाउने नानीलाई है। स्कुलहरूमा गीत गाउँछौ? हो, सरले कतिको गाउन लगाउनुहुन्छ?
धेरै गाउन लाउनुहुन्छ।
हो, गाउँछौ। अनि पछि ठुलो भएपछि के भन्ने विचार छ त?
सिङ्गर।
सिङ्गर, ओहो। नानीलाई मनपर्ने सिङ्गरको नाम भन्नुहोस् त एउटा।
अन्जु पन्त।
हो, अन्जु पन्तले गाएको एउटा गीत सुनौँ न त उसो भए।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। वृत्तिको कुनै पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म हारिदिन सक्छु।
धेरै धन्यवाद छ। एकदमै अलि हामी छोटो बसाइमा छौँ। तपाईँले रुचाउनु भयो र तपाईँले माग्नुभयो भने विस्तृत रूपमा हाम्रो श्रेया रावतलाई हामी ल्याउने बाचा गर्छौँ। हामी अन्त्य अन्त्यतिर छौँ। अन्त्यमा हामी कुनै पनि लोकगीत अथवा दोहोरी गीत सुन्छौँ यहाँको आवाजमा। दोहोरी पनि गाउनुहुन्छ अरे त? गलबन्दी च्यातियो आउँछ? ल खै।
हे बोबो कान्छा नाङ्गरास मेरो त्यो दिलमा हुँदैन बास मेरो, पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर।
फसाउन नखोज सोझी ठानेर। कुनै अर्को?
हराभरा डाँडैको चौतारी मात उजड्न हुँदा धौतारी, चौतारीको बारा चौतारीको बारा, पिपलु नै भार छैन पर पर मर माया गर।
के रमाइलो छ डाँडैको चौतारी माता उजाड्न हुँदा धौतारी, चौतारीको बार
डाँडैको चौतारी मत उजड्न हुँदा धौतारी, चौतारीको बारा चौतारीको बारा, पिपलु नै भार माया पर पर के रमाइलो छ र।
पिपलु नै भर माया पर पर के रमाइलो छ र।
धेरै गीत सुनायौँ हामीले नानीको, तपाईँले पनि सुनेर साथ दिनुभएको छ र यहाँसम्म ल्याउनुको लागि धेरै टेवा पुर्याउनु हुने प्रनिल तामाङज्यूको आवाजमा पनि एउटा मिठो गीत सुन्छु र त्यसपछि हामी छुट्टिन्छौँ। नानीले अझै दोहोरी एकदम राम्रो गाउनुहुन्छ। हामी अर्को एपिसोडमा तपाईँको माझमा श्रेया रावतको दोहोरी पनि ल्याउने बाचा गर्छौँ, त्यसको लागि पनि प्रतीक्षा गर्नुहोला। आजलाई प्रनिल सरको मिठो आवाजमा कुनै पनि एउटा गीत सुन्छौँ।
सैलोङ पुङ्दी डिहीमा घर लामाको छोरो योन्जन थर, लागेमा लागोस् मोहनी नलागे छैन मनमा डर। च्याङ्बा तालारे मानेमा लान्छ सल्लाहले, च्याङ्बा तालारे मानेमा लान्छ सल्लाहले। झुटोमा कुरा बोलेको होइन, झुटोमा कुरा बोलेको होइन, झुटोमा कुरा बोलेको होइन। च्याङ्बाको बोली खाटी छ, च्याङ्बाको बोली खाटी छ, गाउँकै झिल्के यो ज्यानलाई पछ्याउनेको ताती छ। च्याङ्बा तालारे मानेमा लान्छ सल्लाहले। Thank you.
ओ, एकदमै राम्रो आवाज यहाँको है। च्याङ्बा त साह्रै अल्लारे, मानेमा लान्छ सल्लाहले, जबरजस्ती गर्दैन।
सल्लाह गर्नु।
लामाहरू साह्रै सोझा हुन्छन्, इमान्दार हुन्छन् है।
आदरणीय राजु लामा दाईको गीत म एकदम मन पर्छु उहाँको, विशेष गरी उहाँको गीत गुनगुनाउने गर्छु।
यहाँलाई धन्यवाद दिन चाहन्छु। अब नानीको पनि उज्जवल भविष्यको कामना गर्न चाहन्छु। सकेसम्म हजुरले मैले सकेसम्म उहाँको इच्छा आकाङ्क्षाहरू पुरा गर्ने
बाचा गर्छौँ र त्यसको लागि तपाईँको भरपुर मात्रामा साथ सपोर्टको अपेक्षा पनि गर्छौँ हामी।
बाचा गर्नु।
नानीलाई पढाइमा असर नहुने तरिकाले साङ्गीतिक क्षेत्रमा हामी एकदमै जसले जहाँ जहाँबाट सक्छौँ एक एक सेयर गरेर पनि साथ दिन सक्नुहुन्छ भन्दै हामी पर्नेल तामाङज्यूको विशेष एपिसोड पनि ल्याउनेछौँ र नानीको पनि विशेष दोहोरी घम्साघम्सी लिएर आउने बाचा गर्दै आजको यो बसाइबाट छुट्टिन्छौँ। नमस्ते।
नमस्कार।